के के छ भन्ने कुराहरू। उम्, 牛乳は。から牛乳は水っぽくて気味で美味しくない。ペーパーरहेछ त। 竹は使っているが、この頃、この頃、増え、おい、びました。がちだ。तीनमा छ।それはにいる。4番のさ、じ。気味だね。ちょっといだ。हेर्दै गरौँ।
अर्को 5 नम्बरमा पनि छ। 5 नम्बरमा के छ भन्दाखेरि हावा वासुरे वासुरेहरू कोकोनट वा एमा छ रे बीमा छ वासुरेहरू। कोकोनट। यो प्रब्लमहरूलाई पहिला हामी सल्भ गरिहालौँ। यो पुस्तकमै भएको हो होइन। अब यहाँ हामीले हिजो पढेको थियौँ, के पढेको थियौँ भन्दाखेरि यो गे भन्ने पढेको थियौँ, गाची भन्ने पढेको थियौँ, पोइ पढेको थियौँ अनि गिमी भन्ने पढेको थियौँ है। गे भनेको चाहिँ के थियो भन्दाखेरि आफूलाई हेर्दै गर्दाखेरि त्यस्तो लागेको होइन, आफूलाई हेर्दै गर्दा त्यो त्यहाँको अवस्था अथवा कसैलाई देख्दै गर्दा आफूलाई के लाग्यो त्यो भन्ने बेलामा चाहिँ हामीले गेलाई प्रयोग गरेका थियौँ होइन। गाची भन्ने जहाँ थियो, गाची भनेको चाहिँ त्यो भइरहने होइन, त्यो दोहोरिरहने भन्ने बेलामा गाची थियो। अनि पोइ भन्ने जुन छ त्यो पोइ चाहिँ दुई तिन किसिमको थियो। एउटा चाहिँ हेर्दाखेरि त्यस्तो लाग्ने, हेर्दाखेरि त्यस्तो लाग्ने भन्दा पनि त्यो जस्तै भने जस्तै, मिताइन भने जस्तै टाइपको थियो भने अर्को चाहिँ त्यो हुँदै जानु होइन, अथवा त्यस्तो हुन थाल्नु भन्ने टाइपको एउटा इक्जाम्पल दिएको थियो नि हामीलाई, यो वासुरेर यो नारू भन्ने खालको दिएको थियो। अनि त्यसै गरी गिमी भन्ने दिएको थियो। गिमी भन्ने चाहिँ हल्का त्यस्तो फिल हुनु आफूलाई भन्ने खालको थियो होइन त। त्यो कारणले गर्दा अब यहाँनिर हामीले के हेर्छौँ भन्दाखेरि एक नम्बरमा हेर्नुहोस् के लेख्यो भन्दाखेरि कुनै गिउन्युवा मिजु अनि एमा छ पोकुते, बीमा छ गिमिदे ओइसिकको नारू। अब पोकुते भनेको चाहिँ पोइबाट आयो होइन त, त्यो भएर भन्ने खालको अर्थ हुन्छ होइन, मिताई जस्तो हो त्यस्तै हुने। अनि गिमिदे, गिमी भनेको चाहिँ कस्तो भन्दाखेरि आफूलाई त्यस्तो फिल हुनु। अब गिउन्यु चाहिँ मिजो के अरे पानी जस्तो आफूलाई फिल हुने हो कि गिउन्यु चाहिँ पानी जस्तै भएर मिठो छैन भन्ने हुन्छ भन्दाखेरि यो चाहिँ मिजु पोकुते भन्ने चाहिँ यसको सही जवाफ हुन्छ होइन त। ध्यान दिनुहोस् है, यहाँनिर हामीसँग दुईटा अप्सन दिएको छ। दुईटा अप्सनमा के छ भन्दा एउटा गिमी छ, एउटा पोइ छ। पोइ भनेको चाहिँ त्यस्तै त्यस्तै भन्ने खालकोबाट हामीले हेरेका थियौँ भने गिमी भन्ने बित्तिकै चाहिँ आफूसँगको फिल भन्ने कुराहरू आउँछ भनेर भनेको थियौँ। त्यो भएर यहाँनिर चाहिँ के हुन्छ भन्दा यो पोइ चाहिँ सही हुन्छ। मिजो पोइ भनेको चाहिँ पानी जस्तै भन्ने खालको अर्थ हुन्छ होइन। दुई नम्बरमा हेरौँ, कुनो तोके वा निजुने चुकाते हिरोगा कोनोगोरो ओकुरे पोइ गाचिदा। अब के भन्नु त यसलाई? यो घडी एउटा घडी छ, त्यो चाहिँ 20 वर्षसम्म चलाइसक्यो, चलिसक्यो, 20 वर्ष भयो होइन। अब के भयो त कुरो अहिले आएर चाहिँ के त भन्दा ओकुरे भनेको छ। ओकुरे भनेको केबाट आयो त? ओकुरेरुबाट आएको। ओकुरेरु भनेको चाहिँ घडी चाहिँ ढिलो हुनु होइन। घडी चाहिँ कहिले त्यो ढिलो हुनु चाँडो हुनुलाई चाहिँ के भनिन्छ भने घडी ढिलो छ भने चाहिँ त्यो चाहिँ ओकुरेरु भनिन्छ भने चाँडो हुनु, चाँडो घडी अलिकति समयभन्दा अगाडि छ भने त्यसलाई चाहिँ सुसुमु भनेर भनिन्छ क्या। गोखुन सुसुन्दैरू जस्तो 5 मिनट चाँडो छ भन्न पऱ्यो भने चाहिँ सुसुमु भनेर प्रयोग गरिन्छ होइन। त्यसो कारणले गर्दा अब यहाँ पोइ भन्ने अघि यहाँ माथिको अनुसारले हेर्दाखेरि के त त्यस्तै त्यस्तै छ, त्यस्तै लाग्ने भन्ने खालको प्रयोग हुन्छ भने गाचीमा चाहिँ हामीले के गरेका थियौँ त भन्दा दोहोरिरहने भन्ने कुरा गऱ्यौँ होइन। त्यो भएर अनि अर्को कुरा के पनि थियो भन्दाखेरि दोहोरिने भन्ने कुरा आउने बित्तिकै चाहिँ घडी हुन्छ नि ढिलो भइरहन्छ यो भनेर भनिँदैन त। त्यो भएको कारणले गर्दा यहाँनिर आएर चाहिँ के भनेको त भन्दा अब कुरै गाचिदा चाहिँ यसको सही जवाफ हुन्छ होइन। 3 नम्बर हेर्नुहोस्, फुतारी वा सितासी अनि गे छ अनि गाचिनी हानास्ते इरु। सितासी आएको छ। सितासी केबाट आयो भन्दा सितासी भन्ने जुन इके औसी छ त्योबाट आएको होइन। सितासी भनेको, सितासी भनेको चाहिँ एकदमै नजिकको मान्छे जस्तो क्या, नजिकको सम्बन्ध भएको एकदम क्लोज जस्तो टाइपको सम्बन्ध चाहिँ सितासी हुने भयो होइन। फुतारी वा सितासीगे सितासी गाचिनी हानास्तेहरू कसले भनिरहेछ भन्दा एउटा कोही मान्छे दुईजनाले गफ गरेको हेरिरहेछ, देखिरहेछ, अनि उसले भनिरहेछ क्या। त्यो हुँदाखेरि चाहिँ के हुने हो त भन्दा यो गेको हामीले के भनेको थियौँ भन्दा आफूलाई त्यस्तो लागेको भनेर भनेको थियौँ होइन। त्यही भएर हेरिँदैछ दुईजनाले मजाले हाँसी हाँसी गफ गरिरहेछन्, त्यो हेर्दाखेरि चाहिँ आफूले के देखियो त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदमै मिल्ने मान्छे जस्तो, एकदमै नजिकको मान्छे जस्तो कुरा गरिरहेछन् भन्ने अर्थमा भन्न खोजेको हो। त्यो भएर यसको आन्सर चाहिँ हुन्छ फुतारी वा सितासिगेनी खानास्तेहरू। सितासीको इलाई हटाएर गे थप्ने होइन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ गे हुने भयो। योम्बम हेरौँ खाजे होइन, कहाँबाट खाजा भयो, खाजे छ अनि एमा छ गिमिदे, बीमा छ गाचिदे, नेचु छ अनि फेरि एमा छ गिमी र बीमा छ पोइदा भनेर भनेको छ है। खाजे अब गिमी र गाची भनेको छ। गाची भनेको दोहोरिरहने टाइपको, गिमी भनेको चाहिँ आफूलाई त्यस्तो हल्का त्यस्तो फिल भएको भनेर हामीले पढेको थियौँ होइन। त्यो भएको कारणले गर्दा यो के होला त भन्दाखेरि यो चाहिँ गाची नभएर यहाँ चाहिँ गिमी हुन्छ। यो गाची भनेको चाहिँ के त दोहोरिरहने भन्ने हुन्छ। यसको पछाडिपट्टि नेचु पनि आएको छ क्या। यसलाई चाहिँ सामान्य रूपमा व्यवहारिक रूपमा पनि एकदमै धेरै आइरहने हो। अनि पछाडिपट्टि नेचु, गिमी र पोइ दुईटा छ। यसमध्ये चाहिँ के हुन्छ त भन्दा यहाँ चाहिँ आएर पोइ हुन्छ। खाजी गिमीले नेचु पोइदा भन्न खोजेको हल्का रुगा मर्की खोकी लागे जस्तो जस्तो टाइपको फिल भइरहेछ। त्यो भएर के भन्छ ज्वरो आए जस्तै छ भन्ने अर्थ हो क्या होइन। यतापट्टि चाहिँ गिमी हुने भयो, त्यो चाहिँ खाजे जस्तो आफूलाई फिल भइरहेको कुरा। अनि तल चाहिँ पोइ भनेको चाहिँ यो नेचु भनेको ज्वरो जस्तै छ भन्ने अर्थमा प्रयोग गर्न खोजेको हो। गोबनकोलाई हेर्दै हेरौँ। हाहा वा वासुरे वासुरेरू पोकुनात्ता। यो पोइ भन्ने जुन थियो पोइलाई हामीले दुईटा तरिकाले हेरेको थियौँ हिजो होइन। एउटा चाहिँ के थियो भन्दाखेरि त्यस्तै त्यो जस्तै मिताइना भन्ने खालको इमीमा युज हुने पोइ भयो होइन। अर्को चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर रेबुनमै आएको थियो क्या एउटा तोसियो तोरुतो वासुरे पोकुनारू भन्ने एउटा रेबुन पनि त्यहाँनिर थियो जस्तो लाग्छ। भन्नाको मतलब चाहिँ त्यस्तो हुन्छ अथवा त्यो क्रम चाहिँ हुन थाल्छ भन्ने अर्थमा पोकुनारू भन्ने खालको थियो होइन। तर यहाँनिर जम्मा जम्मी के मात्रै सोध्न खोज्यो भने चाहिँ यहाँनिर चाहिँ सेचुजोको चाहिँ राम्रोसँग हेरेको छ कि छैन भन्ने चेक गर्न खोज्यो है। त्यो भएको कारणले गर्दा सेचुजोकोमा चाहिँ के थियो भन्दाखेरि मास केलाई हटाउने र पोइ जोड्ने भन्ने थियो सेचुजोको। त्यो भएको कारणले गर्दा वासुरे मासबाट मास हटाएको यो वासुरे जुन छ योसँग चाहिँ हामीले पोको जोड्छौँ। हाहावा वासुरे पोको नात्ता भन्नाको मतलब चाहिँ आमाको चाहिँ उमेर बढ्दै गइरहेछ नि त। उमेर बढ्दै गइसके पछाडि चाहिँ के हुन्छ त भन्दा बिर्सिने क्रम हुन्छ नि त, बिर्सिने सुरु हुन्छ भन्ने खालको अर्थमा वासुरे पोकुनात्ता भन्ने चाहिँ यसको सही जवाफ हुन्छ है त। अब यसको दुईटा जति उयो छ होइन, अर्को प्रब्लमहरू दिन्छु भन्दा त्यो दुईटा मात्रै गरिहाल्छौँ हामी। यो चाहिँ इक्जाममा आउने खालको आइटम हो होइन। यो के भन्छ मिलाएर राख्ने क्या, खाली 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 भएको टाइममा सर हिरागाना पनि लेखिदिउँ यहाँनिर। खारेवा ट्युसिन हो, खारेवा र्योसिन ओ भनेको छ। 1 2 3 4 छ अनि दा छ है। एकमा छ यासुमी गाची, दुईमा छ सिगोतोमो, सिगोतोमो छ, तिनमा छ खाना सिगेदे, खाना सिगेदे, चारमा छ नाकुस्तेगरा, नाकुसितेगरा। सात नम्बरको पनि लेखिदिइहालौँ। ओतोको वा, ओतोको वा 1 2 3 4 डट। एकमा छ वाराई ओ, दुईमा छ आरिगेन, आरिगेना, तिनमा छ उकाबेता, उकाबेता, चारमा छ इमी, इमी। यो चाहिँ मिलाएर लेख्ने हो होइन। खारेवा र्योसिङ ओ नानी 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 दा भनेको छ। यासुमिगाची सिगोतोमो खाना सिकिएदे नाकुस्ते कारा भनेको छ। यो चारवटालाई मिलाएर हामीले यो उसमा राख्नुपर्ने छ होइन। के होला त? रेओसिङ ओ भनेको छ, तल तल आएर के अरे चार नम्बरमा नाकुस्ते कारा भन्ने छ नि, के होला त? रेओसिङ ओ यासुमी गाची छ, सिगोतोमो छ, खाना सिधै छ। यो यासुमी गाची छ होइन, पछाडिपट्टि दा आएको छ, त्यो भएर यहाँनिर ल्याएर एक नम्बर राखिदिनुहोस्। यासुमी गाची दा भनेर यसरी मिल्छ होइन। यदि कहिलेकाहीँ चाहिँ यो प्रब्लम गर्दै गर्दाखेरि चाहिँ जुन जहाँ मिल्छ जस्तो लाग्छ त्यसलाई पहिला राखिहाल्ने, अनि त्यस पछाडि अरू सोच्दै जाने गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ है। यासुमी गाचिदा भनिसके पछाडि अब के यासुमी गाचिदा हुन्छ त भन्दा सिगोतोमो हुन्छ होइन त। त्यो भएर यहाँनिर दुईलाई ल्याएर राखिदिनुहोस्। अनि सिगोतोमो यासुमी गाचिदा भइसके पछाडि के भएर सिगोतो यासुमी गाची हुन्छ त भन्दा त के को कारणले भन्दाखेरि खाना गेदे भन्ने कुरा यहाँनिर आएर मिल्छ होइन। अनि बाँकी रह्यो चार नम्बर, चार नम्बरलाई यहाँनिर लाग्छ के हुन्छ भन्दा खारेवा र्यौसिङ ओ नाकुस्तेकारा खाना सिगेदे सिगोतोमो यासुमी गाचिदा। खाना सिगेदे, खाना सिगे भनेको चाहिँ अब उसको रेओसिन चाहिँ नाकुनातेरू होइन, त्यो भएको कारणले गर्दा अलिकति खानासी हुन्छ नि त, दुःखद अवस्था देखिन्छ नि त आफूले हेर्दाखेरि पनि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सिगोतोमो यासुमी गाचिदा भनेर यो कम्प्लिट हुन्छ। अर्को हेरौँ, ओतोकोवा भनेको छ, त्यो पछाडि चारवटा खाली छ। वाराई ओ आरिगेना उकाबेता इमी। अब के होला त? वाराई भनेको चाहिँ हाँसो है। आरिगेना भनेको हामीले यो गेना पढ्दाखेरि आरिमासबाट मासलाई हटाएर गे लगाएर नान्तोका आरिगे भनेर भनेको थियो भन्ने कुराहरू आएको थियो त्यहाँनिर होइन। के होला त? के हुन्छ त भन्दाखेरि ओतोकोवा भन्यो आरिगे भन्ने बित्तिकै आरिगेको अगाडिपट्टि चाहिँ एउटा मेसी आउँछ भनेर हामीले पढेका थियौँ है। यहाँनिर अब के छ त? यहाँनिर वाराई ओ भनेको छ, यहाँनिर पार्टिकल सहित जोडिएको छ। यहाँनिर उकाबेता भनेको छ। उकाबेता भन्ने बित्तिकै यो चाहिँ अन्तिममा हुन्छ, यो टुङ्गो लाग्ने हो, फुल स्टपको अगाडि हुने खालको भन्ने कुरा यसै बुझिहालियो होइन। अनि के उकाबेता त भन्दाखेरि एक नम्बर हालिदिनुहोस् वाराई ओ। अनि आरिगेनाको अगाडि जहिले पनि अर्को एउटा मेसी आउँछ भनिसके पछाडि इमी आरिगेना हुन्छ। त्यो भएको कारणले गर्दा 4 र 2 हुने भयो र यसको आन्सर के हुने भयो त? ओतोकोवा इमी आरिगेना वाराई ओ उकाबेता भनेर भनौँ होइन। एउटा कोही मान्छे चाहिँ हाँस्यो, हाँसिरहेछ होइन, अचानक हाँस्यो भन्नको मतलब चाहिँ यताबाट हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि केही अर्थपूर्ण हाँसो चाहिँ हाँस्यो भन्ने खालको रूपमा चाहिँ यो प्रयोग हुन्छ है त। त्यो दाइ इस्यु मेको इचिनिची मेको हामीले चारवटा बुम्पो गे गाची पोइ अनि गिमी गरेका थियौँ र त्यसै अन्तर्गत यो बुकमै भएको जुन यो 1 र 2 नम्बरको रेन्सु मन्त्राहरू थियो त्यो हामीले गऱ्यौँ होइन। फेरि अब हामी फुचुका मेको फेरि अर्को भिडियोमा गर्नेछौँ है त। धन्यवाद।